ठ्याक्क एक हप्ता अगाडि चाहिँ मेरो युट्युब बन्द भयो। कसरी भयो भन्दाखेरि चाहिँ
Oh my God! Welcome back!
Retake, retake भन फेरि। अगाडि पछाडि, अगाडि पछाडि भयो।
Oh my God! Welcome back! एक हप्तापछि।
एक हप्तापछि।
Oh my God! Welcome back after one हप्ता।
भन, भन त।
के हाले एक घन्टा रे?
ल, भन, भन, तिनजनाले भन। अब काँचो मात्रै आएछ त, ल एकचोटि।
Oh my God! Welcome back एक हप्तापछि। हेलो गाइस, सन्चै हुनुहुन्छ? फाइनली हाम्रो युट्युब खुल्यो। Welcome back हाम्रो डेली भ्लगमा। ओ हेलो गाइस, ल welcome back दाइ।
ओ धन्यवाद, धन्यवाद। नेक्स्ट। ओ welcome, welcome. Next. ओहो, धन्यवाद, धन्यवाद। So hello guys, फेरि पनि welcome back to our new ओहो गाइस, के छ हालखबर? एक हप्ता त भुसुक्कै गायब भयो। इन्स्टाग्राममा फलो गर्नुभएकोहरूले चाहिँ मलाई म कसरी गायब भयो, किन गायब भयो, कसरी मेरो युट्युब बन्द भयो भनेर थाहा पाइसक्नुभयो। जसले पनि मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन, उहाँहरूलाई चाहिँ म एक्सप्लेन गर्नेवाला छु। Oh, finally I am back. अब आउँछ मजा, अब फेरि सुरु हुन्छ डेली भ्लग। ओहो, ल, सो यस गाइस, भ्लग गर्न नि बिर्सियो होला मैले त। ठ्याक्क एक हप्ता अगाडि चाहिँ मेरो युट्युब बन्द भयो। कसरी भयो भन्दाखेरि चाहिँ लोभले लाभ, लाभले विलाप। एक हप्ता अगाडि चाहिँ मैले एउटा भिडियो हालेको थिएँ, अनि भिडियो हालेको 25 मिनटमै मलाई एउटा मेल आयो, "Your video is removed" भनेर। अनि त्यसपछि "You can't upload till 7 days" भनेर आयो। त्यो चाहिँ किन आयो, कसरी आयो, कताबाट आयो भन्दाखेरि चाहिँ अब जे हो त्यो त भन्नु पऱ्यो, साँचो साँचो कुरा है। मलाई चाहिँ बेटिङ एपको प्रमोसन आएको थियो। यसो सोच्यो, सबैले गरेर है, हुन्छ, मैले पनि गरिदिनु पऱ्यो भनेर गरिदिएको, फ्याट्टै फ्याट्टै स्टप, फुल स्टप। अनि यो यस्तो यो प्रमोसन चाहिँ अबदेखि त म गर्दिनँ कि एकदम धेरै दिनु पऱ्यो है। अरूको चाहिँ भएन, मेरो चाहिँ कसरी बन्द भयो भनेर सोचेँ मैले चाहिँ। अनि यसो रिसर्च गरेको त यस्तो रहेछ के, मेरो च्यानलमा पहिल्यै एकचोटि वार्निङ आएको थियो के। वार्निङ चाहिँ फेरि त्यो कुराको होइन नि, फेरि मामा, म, भाइ डिज्नील्यान्ड गएको थियो, अनि त्यसमा भाइसँग डुङ्गा सुङ्गा खेलेको, अब त्यो त्यस्तो अब बच्चाहरूको अलिक सेन्सिटिभ हुन्छ के। अनि त्यो भएको हुनाले चाहिँ युट्युबले फालिदियो। अनि त्यसमा चाहिँ वार्निङ आएको थियो। अनि वार्निङ आएको बेला फेरि फ्याट्टै बुद्धि बिग्रियो। अनि त्यसपछि यहाँ हजुरहरूलाई चाहिँ मैले उस पनि गर्न पाएन कि, नोटिस पनि गर्न पाएन कि, यसरी बन्द भयो ल भनेर नोटिस दिन मिल्ने अब इन्स्टाग्राममा मात्रै थियो। त्यही भएर चाहिँ इन्स्टाग्राममा चाहिँ मैले नोटिस दिएँ। त्यही भएर मलाई फलो गर्नु है गाइस। फेरि युट्युबमा त अब न भिडियो अपलोड गर्न मिल्ने, न पोस्ट अपलोड गर्न मिल्ने, न लाइभ गर्न मिल्ने भएको थियो कि। ओ बाजे, एकछिन, एकछिन, I am program. Daily हालिरहेको थियो, झ्याप्प गायब हुँदा त ओहो कहाँ गयो भन्ने भएको थियो होला तपाईँहरूलाई। यहीँ छु, कहीँ गएन, आइसकेँ म। Finally I am back after one week. हामी मजा गर्नुपर्छ गाइज। अब के, अब यसरी ग्याप भयो भने चाहिँ भ्युज चाहिँ कम हुन्छ, स्योर नै हो एकछिन, तर म डिमोटिभेट हुँदैन है। पछि पछि ग्रो हुँदै जान्छ, आफूले दिइराख्ने हो, मेहनत गरिराख्ने हो भन्छ अरे। यो ठ्याक्कै यो बन्द हुने दिनमा नि मैले भिडियो ठ्याक्क मलाई इमेल आउने बित्तिकै मैले पनि, ठ्याक्क मैले इमेल आउने बित्तिकै हाम्रो चाहिँ कस्तो थियो रियाक्सन, मेरो युट्युब बन्द हुने बित्तिकै फेरि मैले एउटा भिडियो बनाएको थिएँ हाम्रो रियाक्सन टाइपको, कस्तो भएको थियो, के भएको थियो भनेर। अब त्यसपछि चाहिँ अब चाहिँ म तपाईँहरूलाई त्यो देखाउन जाँदैछु है। मैले त बिर्सेछु क्या हो भ्लग गर्न। मिल्दै मिलेन त ट्याक्टिस मलाई मिले जस्तो पनि लागेन। To, three, go. अनि यो युट्युब बन्द हुने बित्तिकै अनि ल मेरो, अनि मेरो यो युट्युब, अनि मेरो यो च्यानल बन्द हो, यस्तो हुन्छ कि अब ग्याप भयो भने भ्लग गर्नै बिर्सिन्छ। कम ब्याक गर्न त गाह्रो नि भयो त मलाई त। ठ्याक्क यो युट्युब उस हुने बित्तिकै हाम्रो ओ के भयो भनेर हाम्रो रियाक्सनहरू पनि क्याप्चर गरेको छु, त्यो हेर्नुहोस्। अनि तपाईँलाई चाहिँ म लास्टमा भेट्नेवाला छु है त गाइज। तनाव भो गाइज, म अब एक हप्ता हराउने भयो। I will miss you guys. आजको भिडियो अपलोड गरेको थिएँ। अब यो अब के गर्ने, बेरोजगारी भयो।
के भयो भन्दाखेरि कुरा चाहिँ युट्युब बन्द भयो गाइस, एक हप्ताको लागि खत्तम हुने भयो या। ओहो हो हो, तनाव भयो। कसरी उड्यो के उड्यो भन्दाखेरि चाहिँ अस्ति नै एकचोटि नि उडेको थियो, वार्निङ आएको थियो। त्यो भिडियो चाहिँ उड्यो तर भिडियो चाहिँ पोस्ट गर्न मिलेको थियो। अनि त्यो वार्निङ आएको थियो, वार्निङ आएको बेलामा फेरि अर्को बिठाइ गर्न नहुँदो रहेछ। आजको भिडियोमा चाहिँ हल्का बिठाइ थियो। अनि ठ्याक्क घर आएर भिडियो सिडियो एडिट गरेर ट्याक्क के अरे भिडियो सिडियो हिजै गरिसकेको थियो, 4 बजीसम्म उठेर गरेको थियो अझै हिजोको भिडियो एडिट त। My God, अब म गइनँ खोला खोला, अब म के हार्छु होला है, अब म के हार्छु होला है। 7 दिन लावा लावारिस भयो त, अब त नाक त खत्तम भयो त, उड्यो मेरो च्यानल। अब सपोज यो भिडियो हाल्नु परेर मलाई होइन, यहाँ मेरै उस छ, नेक्स्ट गर्यो, नेक्स्ट गरेर ठ्याक्क पब्लिक गरेर अपलोड पब्लिस गर्दा चाहिँ के भयो भन्दाखेरि चाहिँ यी failed, upload failed, check your channel रे। अब एक हप्तासम्म रिमुभड हो रे भिडियो, गाह्रो छ गा। टेन्सन मलाई केही छैन कि, टेन्सन मलाई तपाईँहरूले मलाई बिर्सिनुहुन्छ, डेली हालिरहेको थिएँ मैले, मलाई बिर्सिन सक्नुहुन्छ तपाईँहरूले, ओ यो पनि थियो है भनेर बिर्सिनुहुन्छ कि भनेर मात्रै टेन्सन लाग्यो, नत्र अरू कुरा खासै टेन्सन चाहिँ छैन है। यस्तो जोसले भरिपूर्ण भयो नि आजभोलि, यस्तो पोजिटिभ माइन्डसेट भइरह, यस्तो पोजिटिभ मेन्टालिटी भयो नि, डेली भ्लग हाल्नुपर्छ, एकदम रमाइलो भइरहेछ त्यस्तो वाला भाइब्स आइरह कि, त्यही भएर चाहिँ म खिच्छु, एडिट गरेर राख्छु। फर्स्टमा चाहिँ यो च्यानल खुल्ने बित्तिकै यो भिडियो आउँछ गाइज। दूर दशा लागियो कि के भयो के भयो, गाडी पनि अस्ति ठोकिनु पर्ने, त्यसपछि लाएर च्यानल पनि आजै उड्नु पर्ने हो। यता यो दुईटा कानमा अनि यहाँ घाँटीमा निम्बु र खोर्सानी झुन्डाउनै पर्ने देखियो। कभी खुसी कभी गम। हाम्रो च्यानल एक हप्ताको लागि गायब भयो। बाई भन्नुहोस् त, तपाईँले पनि बाई भन्नुहोस् त। बाई बाई गाइज, एक हप्तापछि भेटौँला।
त्यसो त्यसो फेरि आउँछ।
बाई बाई त भन्ने।
एक हप्तापछि फेरि कस्तो कमब्याक गर्छु त म गाइज, स्टे ट्युन। कसैले रोकेर रोकिनेवाला छैन म।
एक हप्तापछि आउँछु फर्केर।
तपाईँहरूले यति धेरै माया गर्नुपर्छ, म फेरि आउँछु फर्केर। रेस्ट पनि भयो कि फेरि राम्रै। 4 बजेसम्म एडिट गरेर बस्थेँ म।
अब खिच्दै राख्दै गर्ने।
खिच्दै राख्दै गर्ने नि, ड्याम ड्याम पोस्ट हान्ने। कस्तो खुसी नि ला, दुःख नि ला, खुसी चाहिँ के कुरा ला भन्दाखेरि चाहिँ मलाई एकदम गाह्रो, आफूलाई गाह्रो फिल नभए नि गाह्रो चाहिँ भइरहेको थियो कि। गाइज अहिले चाहिँ यस्तो रमाइलो भइरह नि, यस्तो रमाइलो भइरह नि, युट्युब रोकियो तर म रोकिएन भन्ने हिसाब भयो क्या यहाँ त। होइन, यहाँ अहिले त युट्युबमा हो, त्यहाँ त एकछिन ब्रेक लिएको मैले। के गरेँ भन्दाखेरि चाहिँ म यसरी रोक्नु हुन्न है, हामीलाई फेरि कसैले रोक्न सक्दैन भन्ने हिसाब,
म त मङ्की दाइ जस्तो देखेर छ।
हामीलाई कसैले रोक्न सक्दैन भन्ने हिसाबमा चाहिँ ट्याक्क इन्स्टाग्राममा च्यानल भन्ने उस हुँदो रहेछ के। अनि त्यो च्यानलमा चाहिँ ठ्याक्क मैले हालिराख्नु पाउँदो रहेछ कि, आफ्नो त्यो भिडियो होस्, पोस्ट होस्, रिल होस्, म्यासेज होस्, त्यो मेरो प्यारो प्यारो गाइजहरूलाई के त्यसरी हाल्नु मिल्दो रहेछ।
फोटो होस्।
अनि त्यो तपाईँहरूले पनि एक हप्तापछि हेर्दै हुनुहुन्छ यो भिडियो है, तपाईँहरूलाई पनि त्यस्तो फेरि फ्रेस त्यो ठाउँको ठाउँ हुँदो रहेछ, फेरि त्यो भर्खरै बोलेको फेरि भर्खरै सबैजना देख्न पाउँदो रहेछ क्या। हो त्यस्तो हेर्न मन छ भने जोइन गर्नुहोला मेरो च्यानलमा, अदिप गुरुङ छ। खोइ खोइ अब कसरी के हो मलाई अहिले मेसो पाएन अहिले चलाउन, अनि त्यही नै हो, तपाईँहरू आउनुहोस्। एक हप्तापछि पनि म हालिरहेको छु फेरि, त्यसमा त अब कन्सिस्टेन्सी सबतिर दिइहाल्छु म। अब एक हप्ताको लागि म फ्री। अब म फर्स्ट काम के गर्छु एक हप्तामा भन्दाखेरि चाहिँ भोलि अब ट्याक्क फोन गरिहाल्छु लक्ष्मण दाईलाई, दाई म कपाल काट्न आउँछु है भन्नु पऱ्यो। ओहो कपाल काट्नु पर्ने छ।
दाइको एक हप्तामा डेन्जर ट्रान्सफर्मेसन हुन्छ।
ओ ये भरोसा हेर्नु न म प्रति, मलाई भरोसा छैन, ट्रान्सफर्मेसन हुन्छ नि। नहुने कुरा भइहाल्यो, पीडा लिएर केही काम छैन, खुसी हुनुपर्छ। त्यही नै हो गाइस, तपाईँहरू पनि खुसी हुनुहोस् है। जिन्दगीमा अप्स एन्ड डाउन्स हुन्छ, तर आफूले कसरी कन्ट्रोल गर्छ, आफूले कसरी ह्यान्डल गर्छ भन्नेमा एकदम धेरै भर पर्छ क्या। नहुने होइन, कसको लाइफमा हुन्न त्यस्तो अप्स एन्ड डाउन्स, सबैको लाइफमा, हजुर कसले पनि हेरिराख्नु भएको छ, सबैको लाइफमा केही न केही अप एन्ड डाउन्स प्रब्लम्सहरू भइरहेको छ। आफूले ह्यान्डल राम्रोसँग गर्नुपर्छ, एकदम राम्रो हुन्छ। त यो भिडियो अलिकति छोटो हुनसक्छ, तपाईँहरूलाई चाहिँ यसो इन्फर्मेसन दिनलाई म यतिखेरसम्म कता हराएको थिएँ भनेर इन्फर्मेसन दिनको लागि हो। तपाईँहरूले थाहा पाइसक्नुभयो होला। म आएँ। ल, हेर्नुभयो होला गाइज, कस्तो थियो हाम्रो रियाक्सन है। ए, तर बन्द हुने दिनमा नि म एकदमै मोटिभेट थिएँ। जिन्दगीमा अप्स एन्ड डाउन्स भइरहेको छ, कहिले माथि कहिले तल, कहिले बन्द। भिडियो बनाउनु त बिर्सेछु म, मलाई त बोल्नै आएन त। What is this behavior? यस्तो नै भयो है। अब भोलिबाट चाहिँ डेली भिडियो आउँछ। सकेसम्म म चाहिँ 5 बजे अपलोड गर्न खोज्छु, दिउँसोको, दिउँसो साँझको 5 बजे। अब आजको लागि मलाई धेरै बोल्नै आएन है, यस्तै भयो त नि। रोक्नु है, रोक्नु है, भएको कुरा सदुपयोग गर्नु पर्यो नि जिन्दगीमा। हेलो, सुन्दै हुनुहुन्छ? Hello, hello. अब भोलिदेखि दामी रमाइलो गर्नुपर्छ। अब मेरो शब्दहरू यहीँ स्थगित गर्न चाहन्छु गाइज है। आज चाहिँ प्लिज, यो चाहिँ नोटिफिकेसनवाला भिडियो मात्रै हो है, रमाइलो नरमाइलो लाग्न सक्छ तपाईँहरूलाई। त्यसमा प्लिज बिन्ती, माइन्ड नगरिदिनु होला। भोलिबाट आउँछ नि फेरि दामी दे दनादन। यस्तै छ, के गर्नु, गाह्रो छ। गाइज, जतिले पनि मलाई सम्झेर मलाई कुरेर बसिदिनु भयो, एकदम धेरै धेरै धन्यवाद है। म तपाईँहरूको मुहारमा सधैँ खुसी ल्याउन अब प्रयास गर्नेवाला छु। खासमा मेरो प्लान चाहिँ के थियो भन्दाखेरि चाहिँ यो भिडियो, कमब्याक भिडियो नि अलिकति लामो बनाऊँ न त भन्ने कुरा थियो कि आफूलाई मरिगाठै बोल्न आएन, त्यस्तै भयो। अब आजको लागि चाहिँ यति नै गरौँ गाइज है। यतिमै प्लिज माइन्ड नगरिकन प्लिज आजको लागि चाहिँ यतिमै चित्त बुझाइदिनु होला। भोलिबाट चाहिँ आउँछ आधी घन्टा, 40 मिनट, 20 मिनट, कतिको चाहिन्छ तपाईँहरूलाई त्यतिको ट्याक्क कमेन्ट गर्नुहोस्। कस्तो कस्तो भिडियो, के के भिडियो चाहिन्छ सबै दे दनादन आउनेवाला छ। जोसै जोसले भरिपूर्ण भइसकेँ म। गर्नु रेस्ट एकदम दामी गरियो। म बिचमा बिरामी पनि भएँ, सलेन पानी, फुड पोइजनिङ भएर अझ, ओहो, नराम्रै दशा लागिरह मलाई। फुड पोइजनिङ नि भयो, अनि 3 बोतल सलेन पानी चढाएर आएको, के भयो भयो। अब त्यो अब बिस्तारै अब भोलिको भिडियोहरूमा भन्नेवाला छु म। सो स्टे ट्युन, सबै एकदम खुसी भएर बस्नु होला, सबै हेल्दी भएर बस्नु होला, बाहिरको धेरै नखानु होला, जे पाइ त्यही काम नगर्नु होला है। एकछिनको लागि मात्र नसोच्नु होला, एकदम लामो लङ पिरियड टाइमको लागि सोच्नु होला जे कुरा पनि। आजको लागि चाहिँ म मेरो शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। Thank you so much guys for watching till the end. I am back. See you tomorrow, but tomorrow.